जी भैया, ये जो काम हो रहा है ना, ये रास्ता खोलने में कितना वक्त लगेगा भैया?
भैया, ये तो टाइम लग जाएगा अभी खुलने में, काफ़ी टाइम लगेगा, क्योंकि ऊपर से पूरा रिस्क आ रहा है ना, पहाड़ आ रहा है, तो आपको थोड़ा दिक्कत हो रहा है हम लोग का काम करने में।
दिक्कत माने कैसा दिक्कत आ रहा है, वो बोलिए ना।
माने कि ऊपर से पहाड़ बराबर आ रहा है ना, हाँ। पत्थर आ रहा है ऊपर से, हम लोग का काम करने में मुश्किल हो रहा है।
और क्या क्या समस्या आ रहा है? क्या पब्लिक लोग आपको हेरेसमेंट कर रहा है और नहीं?
नहीं, नहीं, हरासमेंट तो नहीं है, आराम से कर लेंगे काम, जो आराम आराम से होगा। हड़बड़ी करने से नहीं होता है कोई काम, जो आराम से हो जाएगा।
आराम से। आज रास्ता खुलेगा वा नहीं?
आज तो नहीं खुल पाएगा।
कल?
कल हो सकता है, कल।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत गर्दछु मङ्पु क्रोनिकलमा। अहिले घडी हामी राष्ट्रिय राजमार्ग यो 11 पोइन्ट नजिकमा हामी रहेका छौँ। हिजो 11 बजी यहाँनिर जो भीषण पहिरो आएको थियो भने यो भीषण पहिरो आएको कारणले यहाँनिर मानिसहरूलाई, चालकहरूलाई, यसरी नै विभिन्न यात्रीगणहरूलाई विशेष समस्याहरू भइरहेको थियो। र यहाँनिर सम्बन्धित विभाग जो एनएचआइडिसीएलले हेरिरहेको छन् यो विभागलाई, र आज यस विभागले हिजोदेखि जो पहिरो झरे पश्चात यो पहिरोलाई छोड्ने काम गरिरहेका छन् र आफ्नो ज्यानलाई जोखिममा लगाएर आफ्नो यो पहिरोलाई छोड्ने काम गरे तापनि यहाँनिर मेरो पछाडि तपाईँले देखिरहनु भएको छ, चारवटा मसिनको सहायताद्वारा यो बाटोलाई खन्ने काम भइरहेका छन्। र यो एउटा चुनौतीपूर्ण कुरा रहेको छन् र हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यो आज यो बाटो खुल्ने हो वा नखुल्ने हो भन्ने विषयमा कुनै विस्तृत जानकारी आएका छैनौँ। फिलहाल अहिले हामी यहाँ ग्राउन्ड जिरोमा रहे तापनि यहाँनिर माथि माथिबाट ढुङ्गाहरू यसरी नै यहाँको सिस्मिक जोन अधीनस्थ परेको कारणले यहाँनिर धेरै समस्याहरू भइरहेको छन्। खनिरहेको समयमा फेरि माटो झर्ने कामहरू भइरहेको छन् र तपाईँहरू यदि यो बाटो आउनु चाहनुहुन्छ भने जबसम्म सरकारी एउटा नोटिफिकेसन जारी हुँदैन तबसम्म यस बाटोबाट आवत जावत नगरेको नै तपाईँको निम्ति सही हुनेछन्। र अहिले हामी कुनै तपाईँलाई प्रेडिक्ट गरेर भन्न सक्दैनौँ कि यो बाटो खोलिन्छ भनेर, कारण यहाँनिर धेरै समस्याहरू भइरहेका छन्। तपाईँलाई म जानकारी गराउन चाहन्छु, यो एनएचआइडिसिएलले यो एनएच 10लाई लिनुभन्दा अगाडि पिडब्ल्युडीले हेरिरहेका थिएन भने र यहाँनिर समस्या के रहेको छन् भने तल्लो भागमा भने एनएचपिसीको प्रोजेक्ट रहेको छन् भने माथिल्लो भागमा विशेष गरी रेलवेको प्रोजेक्ट रहेको छ। र मानिसहरूको भनाइ यही छ, यो एनएचपिसिएलले यो जो एनएचपिसीको यो प्रोजेक्ट अनि रेलवेको प्रोजेक्टलाई को समस्यामा भएर एनएचआइडिसिएलले चुनौती लिएर यो काम गरिरहेका छन् भनेर बताइरहेका छन्। र यो कतिको चुनौतीपूर्ण रहनेछ त यो एनएचआइडिसिएललाई, यो जो यो राष्ट्रिय राजमार्गमा विभिन्न समयहरूमा, वर्षहरूमा बारम्बार पहिरोहरू झर्ने काम पनि भइरहेका छन् र एनएचआइडिसिएलले कतिको सक्षम हुने हो त भन्ने पनि विषय रहेका छन्। र दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ मेरो पछाडि यहाँनिर विशेष चालकहरूले यो सफा गर्ने जो जेसिबीका चालकहरूले यहाँनिर आफ्नो ज्यानलाई जोखिममा लिएर यहाँनिर काम गर्ने काम पनि गरिरहेका छन्। र तपाईँहरूलाई हामी हाम्रो च्यानल मार्फत तपाईँहरूलाई यो राष्ट्रिय राजमार्ग आज खुल्ने हो वा नखुल्ने हो भन्ने हामी तपाईँलाई जानकारी दिने नै छौँ। अहिले घडी म विष्णु राई तपाईँहरूको ओझेल हुन चाहन्छु। र तबसम्म हेर्दै गर्नुहोस् मङ्पु क्रोनिकल। धन्यवाद। जी भैया, ये जो काम हो रहा है ना, ये रास्ता खोलने में कितना वक्त लगेगा भैया?
भैया, ये तो टाइम लग जाएगा अभी खुलने में, काफ़ी टाइम लगेगा, क्योंकि ऊपर से पूरा रिस्क आ रहा है ना, पहाड़ आ रहा है, तो आपको थोड़ा दिक्कत हो रहा है हम लोग का काम करने में।
दिक्कत माने कैसा दिक्कत आ रहा है, वो बोलिए ना।
माने कि ऊपर से पहाड़ बराबर आ रहा है ना, हाँ। पत्थर आ रहा है ऊपर से, हम लोग का काम करने में मुश्किल हो रहा है।
और क्या क्या समस्या आ रहा है? क्या पब्लिक लोग आपको हेरेसमेंट कर रहा है और नहीं?
नहीं, नहीं, हरासमेंट तो नहीं है, आराम से कर लेंगे काम, जो आराम आराम से होगा। हड़बड़ी करने से नहीं होता है कोई काम, जो आराम से हो जाएगा।
आराम से। आज रास्ता खुलेगा वा नहीं?
आज तो नहीं खुल पाएगा।
कल?
कल हो सकता है, कल हो जाएगा।
कल हो सकता है?
हाँ, कल हो जाएगा क्लियर।
आप दिन रात काम कर रहे हैं और नहीं?
दिन रात तो नाइट में नहीं चलता है, डे में चलता है। डे में जितना चलता है चलता है, नाइट में नहीं चलता है।
हाँ भैया, thank you.
चलाउने भाइहरू चाहिँ एकदमै सानो सानो छ। यस्तो खतरा पहिरो गएको छ, के भन्नु तपाईँहरूलाई।